पाठ गरेको, मलाई भगवानले कहिले दर्शन दिनुहुन्छ, बस मलाई यति सोधिदिराइदिनु होला आजलाई। ल ठिकै छ, म खबर पुर्याइदिन्छु भन्नुभयो। अर्को भक्त कहाँ पुग्नुभयो, जो ठुलो वृक्षको तल बसेर तप गर्दै थियो। विशाल वृक्ष छ, तल बसेर ध्यान गर्दैछन्। निकै बेर नारदजीले बोलाउनु भयो, बल्ल बल्ल नेत्र खोलेर नारदजीलाई दर्शन पाएर बडो धन्य भयो। भक्तले त्यही प्रकारले भनेछन्, मलाई पनि भगवानले कहिले दर्शन दिनुहुन्छ, बस यति थाहा भए पुग्छ। नारदजीले दुवै भक्तको समाचार लिएर वैकुण्ठ पुग्नुभएछ र भगवान श्रीहरिलाई बिन्ती बिसाउनु भएछ, दुई भक्त खुब पृथ्वीलोकमा हजुरलाई तपस्या ध्यान गरेर बसेका छन्। एउटा सानो वृक्षको तल बसेको छ, एउटा विशाल ठुलो वृक्षको तल बसेको छ। त्यो सानो वृक्षको तल बस्ने भक्तको पनि एउटै प्रश्न छ, कहिले दर्शन दिनुहुन्छ? र ठुलो वृक्षको तल बसेर तप गर्नेको पनि एउटै प्रश्न छ, हजुरले कहिले दर्शन दिनुहुन्छ? भगवानले भन्नुभएछ, नारद जाऊ गएर भन, त्यो ठुलो वृक्षको तल जो ध्यान गरेर बस्दैछ उसलाई भन कि यो वृक्षमा जति धेरै पत्ता छन्, जति पत्ता छन् त्यति जन्म लिएपछि मात्रै दर्शन दिन आउँछ। अनि जो सानो वृक्षको तल बसेको छ त्यसलाई गएर भन, अबको दुई जन्मपछि मात्रै दर्शन दिन आउँछ। नारदजी अचम्मित हुनुभयो, ठिकै छ, भगवानको जो इच्छा, उहाँको जो केही कारण होला पक्कै पनि जानुभयो। समय एकपटक त्यही मार्गबाट कहीँ जानुपर्ने अवस्था आयो। त्यही भएर सबभन्दा पहिले त दुई जन्मवाला भक्त कहाँ पुग्नु भएछ, किनभने सबभन्दा पहिलो खबर सुनाइदियो। नारदजीलाई देखेर बडो प्रसन्न भए, सानो वृक्षको तल बसेर जो ध्यान गर्दै थियो। नारदजीले भन्नुहुन्छ, तिम्रो प्रश्न मैले नारायण समक्ष राखेको थिएँ, भगवानको इच्छा भयो कि तिम्रो दुई जन्मपछि मात्र भगवानले दर्शन दिनुहुन्छ अरे। भक्तले सोचेछन्, अरे यो जन्म त यसै बेकार गयो, त्यसो भए भगवानले त दुई जन्मपछि दर्शन दिनुहुन्छ, यो जन्ममा किन तपस्या गर्ने, अर्को होइन अर्को जन्ममा तपस्या गर्छु, जहिले दर्शन दिनुहुन्छ जुरुक्क उठेर हिँडिहाल्यो। अब नारदजीले सोच्नुभयो, अर्को भक्तलाई झन् के सुनाऊ, उसको त त्यो वृक्षमा जति पत्ता छन् त्यति जन्म लिएपछि मात्रै दर्शन दिन्छु भन्नुभएको छ। दुई जन्म भन्दा त आफ्नो सबै कमण्डलु झोला बोकेर हिँडिसक्यो भक्त। अब यो अर्कोलाई त के सुनाउँदै पनि जानुभयो, गएर भक्तलाई गएर भन्नुभएछ, तिम्रो प्रश्न मैले हरिलाई श्रीहरि समक्ष राखेको थिएँ, भगवानले भन्नुभएको छ यो वृक्षमा जति पत्ता छन् नि त्यति पत्ता बराबर तिमीले जन्म लिनुपर्छ, तब मात्र भगवानले दर्शन दिन आउनुहुन्छ अरे। यति मात्र के सुनेको भक्त जुरुक्क उठेर नाच्न थालेछन्। नारदजी चकित पर्नुभयो, अघि भर्खर त्यो भक्तलाई दुई जन्म भन्दा उसले कमण्डलु आफ्नो झोली सब बोकेर हिँड्यो, यो भक्त त उठेर नाच्दैछ। प्रश्न गर्नुभयो, तिमीलाई डर लागेन, भय लागेन, यत्रो वर्षसम्म पर्खिनु पर्ने भगवानको दर्शन प्राप्त गर्न? भक्त भन्छन्, अरे भगवानले मलाई दर्शन दिनुहोस् नदिनुहोस्, तर मेरो बारेमा एक पटक त सोचिदिनु भएछ, बस एक पटक कि मेरो बारेमा सोचेर भनि त दिनुभयो कि यदि पत्ता बराबर जन्म पश्चात दर्शन दिन्छु, बस दिन्छु त भनिदिनु भयो, म यसमै प्रसन्न छु मात्र। के भक्तले भनेको भगवान साक्षात दर्शन दिन आइपुग्नुभयो। बोल्नु श्री नारायण भगवान को। अब नारदजी चकित गर्नुभयो, भगवान दर्शन दिन आउनुभयो, मसँग झुट बोलाउनु भयो भगवान। नारदजी रिसाउनु भयो, झुट बोलाउने मसँग? भगवान भन्नुहुन्छ, म त परीक्षा लिँदै थिएँ। क्षणिक वैराग्य सबलाई आउँछ हजुर, हामीलाई पनि आउँछ कहिलेकाहीँ, के बस्नु हो यो घरमा, जान्छु म त वृन्दावनमा गएर। एकैछिनमा आउँछ वैराग्य, तर बाटोमा पुगेपछि फर्केर त्यही घरमा आउँछ। सबलाई आउँछ वैराग्य, क्षणिक वैराग्य यो संसारमा सबलाई आउँछ। ए छोडिदिन्छु म, छोडछाड पारेर हिँड्छु, तर एकछिनपछि दराजका लुगा फेरि पट्याउन थाल्नुहुन्छ। क्षणिक वैराग्य सबको मनमा आउँछ, तर भगवान यही परीक्षा गर्न चाहनुहुँदै थियो कि यो भक्तको भित्र हृदयमा साँच्चीकै म प्रति श्रद्धा छ कि छैन, विश्वास छ कि छैन, म प्रतिको भाव छ कि छैन। जब दुई जन्म भन्ने बित्तिकै भक्त उठेर हिँड्यो भने अर्को भक्तले त म हजारौं वर्ष पर्खिन तयार छु भनेर भगवानले एक पटक त मलाई स्मरण गर्नुभयो।
खुब प्रेमसँग नृत्य गरे। भगवानले तत्क्षण दर्शन दिन आउनुभयो। भगवान पनि परीक्षा लिनुहुन्छ हामीसँग। यसकारण यसबाट हामीलाई के थाहा हुन्छ कि भक्ति भन्ने कुरा टुट्नु हुँदैन। भक्तिमा निरन्तरता हुनुपर्छ। चाहे त्यहाँ कष्ट आओस्, चाहे दुःख आओस्, चाहे गाली गरून् कसैले, चाहे हजुरलाई नाना भाँती भनुन्, चाहे हजुरको जुन प्रकारको हाँसो उडाउन्, तर पनि भक्तिमा कहिले पनि टुट्ने अवस्था आउनु हुँदैन। भक्ति निरन्तर बग्नुपर्छ, निरन्तर चल्नुपर्छ, तब त्यो भक्तिको पूर्णता हुन्छ। यदि टुट्नेवाला भक्ति छ भने नि भगवान पनि प्रसन्न हुन्न फेरि। त्यही भएर एक आँखा नदेख्ने व्यक्ति मन्दिर गएछ। आँखा नदेख्ने व्यक्ति लट्ठी टेक्दै मन्दिर गएछन्। सबले हाँसो गरेछन्, अरे यसले के देख्छ र हेर्न आएको, के दर्शन गर्छ? दर्शन गर्न त आँखाबाट दर्शन गर्नु पर्यो, यसले के देख्छ र हेर्न आयो? सबले हाँसो उडाए। तब ती व्यक्तिले भने, अरे मैले देख्न सक्दिनँ त के भयो, भगवानले मलाई त देख्न सक्नुहुन्छ नि, बस म त्यसैको निमित्त आएको। भक्ति यस्तो हुनुपर्छ। भक्ति भगवानलाई देख्ने नेत्र, यो बाहिरको नेत्रले देख्ने त संसार देख्छ हजुर। हृदय रूपी नेत्रबाट जब भगवानको दर्शन गर्नुहुन्छ नि, भगवान त त्यही हृदयमा हुनुहुन्छ। हामीले आँखाले देख्ने भगवान त मूर्ति हो हजुर, तर भगवान त अदृश्य रूपमै हुनुहुन्छ नि। अदृश्य रूपमा कण कणमा व्याप्त हुनुहुन्छ। हामीले त महसुस गर्ने भगवान। हामी जब जब भगवानको सेवा गर्न लाग्छौँ, भगवान हाँसेको देख्न लाग्छौँ, रोएको देख्न लाग्छौँ, अँध्यारो मुख देख्न लाग्छौँ, उज्यालो मुख देख्न लाग्छौँ। आफै थाहा हुन्छ कि आज ठाकुरजी रिसाएर बस्नु भएको छ। भावभित्र जुन दिन आउँछ नि, त्यो दिन आफै थाहा हुन्छ कि आज भगवानको मुड ठिक छैन, आज भगवान प्रसन्न हुनुहुन्छ। जब जब पूजा कोठामा हजुरहरू प्रवेश गर्नुहुन्छ, घरमा सबको सानो एउटा पूजा गर्ने स्थान त छ नि होइन? सबैको छ? एकचोटि राधे राधे भनिदिनु न त। संसारको सारा दुःखको भारी दिमागमा भए पनि त्यो ठाउँमा पुगेपछि मनमा अलिकति शान्ति महसुस हुन्छ, हुन्छ कि हुन्न? जब जब पीडा हुन्छ, भगवानको अगाडि पुगेपछि आफै आँखाबाट आँसु झर्छ, लाग्छ कि संसारमा कोही त मेरो सहारा छ, कोही त छ जो मेरो लागि तयार छ, खडा छ। त्यो अदृश्य शक्ति जसले हामीलाई सुकुन दिन्छ, शान्ति दिन्छ, र त्यही शक्तिलाई हामी पूजा गर्ने हो, त्यही सत्यतालाई हामी मान्ने हो। त्यो अदृश्य जो पावर छ नि, त्यही पावरले आज हामी हेर्दैछौँ, डुल्दैछौँ र त्यहीसँग पछि हामी मिल्न पनि जाने। हामीले नाम त भगवानको प्रेमको निमित्त राखेका नामहरू हुन् हजुर, हामी ताकि जोड्न सकौँ भगवानलाई। तर भगवान अनन्त अनन्त रूपमा, अदृश्य रूपमा, त्यो पराशक्तिको रूपमा, सत्य स्वरूपमा विराजमान हुनुहुन्छ। र यहाँ त्यही सत्यको ज्ञानलाई भागवतजीको महिमामा वर्णन गरिएको छ। र यहाँ आज हामी त्यही सत्यको ज्ञान सुन्दैछौँ। को मार्फत? श्री सूतजी महाराज सुनाउँदै हुनुहुन्छ शौनकादिक मुनिहरूलाई। शौनकादिक मुनिहरू बस्नु भएको छ, कथा सुनाउन बस्नु भएको छ। सूतजी महाराजले भन्नुभयो, आज म त्यो कथा सुनाउँछु जुन कथा देवताले पनि सुन्न पाएनन्। थाहा छ हजुरहरूलाई, भागवत कथा सुन्नलाई केवल पृथ्वी लोक मात्र छ। स्वर्गमा पुगेर कथा सुन्छु भनेर पाइँदैन, वैकुण्ठमा गएर कथा सुन्छु भने पनि पाइँदैन। यदि कथा सुन्ने कहीँ स्थान छ भने यो मृत्यु लोकमा मात्रै छ। यसलाई मृत्यु लोक भन्छ है पृथ्वीलाई, किनभने यहाँ जो